भातीभारा माताको हो, नवदुर्गा देवी भगवती काली माताको हो, स्मृति देवी माताको हो, काली माताको हो, पञ्चकुमारी माताको हो, कुमारी देवीको हो, अष्टभुजा देवी माताको हो, नक्सल भगवती माताको हो, शोभा भगवती माताको हो, बाह्रमास कुलदेवताको हो, समस्त देवी देवताको हो, राष्ट्रदेवी पशुपतिनाथको हो, ओमकार परिवारको हो, वैदिक सत्य सनातन धर्मको हो, गुरुमुखी बलभद्र थामीको हो, गुरुमुखी जमान सिंह थामीको हो, गुरुमुखी सैन घोर्से थामीको, सम्पूर्ण 33 कोटी देवी देवताको हो। ए बालक, म 4036 वर्ण हेर्ने अनि चार मुलुक 14 भुवनमा सहस्र यो शक्ति दिएर 4036 वर्णलाई कुनै पनि जात भात नभनिकन पूर्वदेखि विष्णुपक्ष महाकालीसम्म यो विश्व ब्रह्माण्डमा रूपमा एउटा हावा र हुरीको रूपमा चलेर खेलेर हिँड्ने छत्तिसकाली भगवती भन्ने मै हौ। यो आज नवमी तिथिको दिन विशेष मेरो यो महान पर्वमा सन्ध्याकालीनमा यो बालकले निमन्त्रणा गर्दाखेरि म काली हौँ, बालक श्रीरूपम खेलेर आएँ। के को लागि यो आजको सन्ध्याकालीनमा मलाई निमन्त्रण गरेर ल्याएको त मेरो भक्त बालक?
ल परमेश्वर छत्तिसकाली भगवती देवी माता, सर्वप्रथम यो कन्याचेली चेला चेली सम्पूर्ण भक्तजनको तर्फबाट हजुरलाई कोटि कोटि प्रणाम। अब नवरात्र सुरु भएदेखि हामी दिनभर प्रत्येक दिन हामी भगवती कालीको सेवामा लागि पऱ्यौँ। कुनै काहीँ त्रुटि भुलचुक कतै भएको भए क्षमा चाहन्छौँ प्रभु। त्यही बारेमा हजुर
ए बालक, यो मेरो नवदुर्गाको हो नवरात्रिको सावधानीमा जति मेरो भक्त बालक, जति मेरा चेला चेली नौवटा दियो नौवटा कलश स्थापना घारा खडा गरेर यो सन्ध्याकालीनको सावधानीमा आफ्नो एउटा कुल जति नै सम्झेर अनि आफ्नो घरको कुललाई पनि बरु खाँची राखेर मेरो यो पवित्र मन्दिर परिसरमा जो भक्तजन प्रवेश गर्यौँ, जसले नवदुर्गासम्मको नवरात्रिसम्मको वरदान आशीर्वाद यो सन्ध्याकालमा बस्यौ, जे वर माग्छौ त्यही देऊ बालक। कुनै पनि धन्दा नमाग, म 4036 पन्ध्र गरेर हिँड्ने भगवती भन्ने म हो। वर्षमा एक दिन आउँछु मेरो नौौँ दिनको विशेष तिथिमा, अन्त्य आपद पर्व विपद पर्व भनी मात्रै यो बालक परेर आउँछु, न त मेरो वर्षमा एकपल्ट नवमी तिथिको दिनमा यो बालक परेर आउँछु भने त्यो पनि ठिक समय अवधि लिएर आउँछु म। यसका लागि 9 दिनसम्मको मेरो यो नवरात्रिको सावधानीमा जसले जे चलाएर ल्यायो त्यसको लागि म धेरै धेरै खुसी छु। पूर्ण आशीर्वाद वरदान शक्ति दिएर जाऊ धन्दा नमान है त।
हवस् परमेश्वर।
म भगवती काली भन्ने मै हौँ। वर्षको एक दिनको यो पुण्य मेरो पवित्र तिथि अनि विशेष मेरो यो महान पर्वमा कन्याकुमारी मेरो घारा चम्मर 125 फुलको मालामा सजेर अनि सौभाग्यमा रमाएर चमर घन्टीमा रमाएर खरको हातमा लिएर दायाँ बायाँ त्रिशूल लिएर यो सत्यताको सावधानीमा एक वर्षको अवधिमा यो बालक पौडेर नाचेर सबैको चित्त बुझाएर सत्य गुरु भगवती काली भएर जसले विश्वास गर्छ, जो विश्वासको पात्रमा रहन्छ, त्यसलाई पूर्ण सफलता दिएर हिँड्ने भगवती काली भन्ने म है त।
हवस् परमेश्वर।
8 दिनसम्म सत्यवादी थानी स्वयं धोले चलाएर ल्याएको सावधानीमा आज यो 9 दिनमा यो बालक पौराएँ। मलाई यो एउटा साझा फुलबारी बनाएर एउटा चौतारो बनाएर अनि चेलाचेली समाज रूपमा जुम्मा पार्देर भक्तजन जुम्मा पार्देर लौ त गुरु अब तिम्रो आगमन होस्, सबैलाई जय जय कल्याण गरिदेऊ, रिस राग नगरिकन सत्यताको बाटोलाई सर्वै सिद्धि गरिदेऊ भनेर थानी स्वयं ले मलाई बताए भने विशेष गरेर स्वयं ध्वजलाई पनि विशेष शक्ति ज्ञान 4036 वर्षमा जहाँ स्वयं ध्वज भन्ने वाक्य उत्पन्न हुन्छ, आकाशवाणी पत्तलवाणी जे भए पनि उनी स्वयं ध्वजले बोलेको कुरामा बलभद्र जमानसिंह थानी स्वयं ध्वजले खडा गरेको ल्याएको सावधानीमा जे कुरा बोल्छ स्वयं ध्वजले त्यो कुरा पुरा हुन्छ धन्दा नमान है त।
हवस्
लौ त म 4036 वर्ण रचेर हिँड्ने भगवती काली म हौँ। आज मैले 4 मुलुक 14 भुवनमा यस्ता बालक धेरै पुर्याउनु पर्ने हुन्छ। अब दाजुभाइ वंशले कुल कुटुम्ब 4036 वर्णले रोक्न नसक्ने, छेक्न नसक्ने।
तिम्रो 12 वर्ष कुलको एउटा व्यवस्था, तिम्रो एउटा व्यवस्था, चारै मुलुक 14 भुवनमा तिम्रा सहस्र बाटो जन्म खुल्ला, कुलको पाटो छुट्टै, पञ्चकन्या कुमारीको बाटो खुल्दै भने नौ दिदी बहिनीको यथाशक्ति आजबाट तिमीलाई कायम हुनेछ भने कुनै ल्यासु चतुर, कुनै लागु लगन, कुनै तुनामुनाले रोक्ने छेक्ने छैन। आजबाट एक वर्षमा फेरि म यो बालक पौडेर आएर पूर्ण आशीर्वाद दिउँला। त्यहाँसम्म भगवती कालीको शक्तिलाई एक इन्ची दायाँ बायाँ नगरिकन बस्छ, तिमीलाई मैले यो शक्ति दिएँ। खुसी छौ कि छैनौ यति भन्।
खुसी छु गुरु, म खुसी छु, म खुसी छु।
ल सय सय शक्ति दिएँ मैले। ल अब मैले नछोडेसम्म जनानी कम्पनी तिम्रो साथै रह। ल यो बालक जनानीमा तिमीलाई सय सय शक्ति उत्पन्न हुने 4036 वर्णमा मेरो सावधानीमा एक भक्ति बस्यौ। माथिबाट हेरी मैले अत्याधिक खुसी छु। व्यापार बिजनेसदेखि कार्यक्षेत्रमा पूर्ण सफल तिम्रो यथाशक्ति भएर आउनेछ भने 6 महिना वर्षदेखिको अवधिभित्रमा कुल पनि खोजेर वायु पनि फुटेर ल्याइउँला। अब खुसी छ छैन? ल यही आशीर्वाद दिएँ मैले।
धेरै खुसी छु।
ल मैले नछोडेसम्म म सँगसँगै नजाऊ है त जननी। लौ त अलन्तरमा बिचमा परेछौ, धेरै ज्ञानी र ज्ञानीले खेलाए, तिमी बिचैमा रहन भुल पर्यौ। अब यो बालक मसुर पारेर कम्प नसक्दै म ल। ल आजबाट तिम्रो शक्ति बढ्नेछ, रोक्ने छैन। परमेश्वर तिमी मसँग हटाएर म ल्याउँला, कुनै पनि धन्दा नमान। सय सय ज्ञान सय सय विद्या म दिएर जानेछु। म नगएसम्म यो बालक आज नछोडिकन बस त। 90 दिनसम्मको भक्तिमा विशेष धन्यवाद देवी राजा। बालकलाई पनि सत्कर्ममा ल्यायौ, मेरो आशीर्वाद तिमीलाई दिएँ मैले। ज्ञान विद्या शक्ति हेरेको कुराहरूलाई तिम्रो छ्याङ्ग देख्ने कुनै पारी वीर मसाले रोक्ने छेक्ने छैन। तिम्रो घरमा सुख शान्ति समृद्धि रहनेछ भने जबसम्म भगवती कालीले चिन्छौ तबसम्म तिम्रो कमी केही पनि हुने छैन। यो आशीर्वाद दिने खुसी छौ?
म धेरै खुसी छु गुरु।
ल मैले यो ज्ञानले नछोडेसम्म कसैको कम्पनी गर्न नगर है त, मेरो पुरै पाए खबरदार भन्नुपर्छ। ल ल मेरो राजा, तिमीलाई दाजुभाइ वंशले चिन्न जान्न सकेनन्, तिमी त शक्तिशाली रहेछौ। यो बालकले भगवती कालीको भक्त रह्यो, धेरै धेरै धन्यवाद। अगाडि परेको वायु पनि रहेछ, काँचो दारिद्र पनि रहेछ, कालो वीर पनि रहेछ, केसुवा पनि रहेछ। यो सबै म खुल्लामा खुल्ला गरेर तिम्रो शक्ति जगाउँछु। ल यहाँले नसक्दै हेर्दा यो शक्ति पायौ। ल के छ तेरो शक्ति बढ्यो कम्पा?
जय हो। हामीले सोचेकै थिएन परमेश्वर।
यो परमेश्वर भगवती काली दिन्छ,
कुमार सर, कुमार सर।
शक्ति कमी हुँदैन। ल बालक उठाउ त अब, ल उठाउ, ल उठाउ, ल उठाउ, ठिक छ, ल उठाउ, ल ल दुर्गा उठाउ, ल उठाउ, ल ल सबै उठाउ, ल मुखमा नमार्न उठाउ, ल उठाउ त, ल ल उठाउ, म जे भन्छु त्यही। ल उठाउ, ल उठाउ, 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 ल उठिहाल, ल ल सानो नमार्न उठाउ त, ल उठाउ त, गुरु हेर्नु। ल ल सर्प रहो, सर्प रहो, ल उठाउ, ल उठाउ, ल सर्प रहो, ल ल ल उठाउ, दुईको उठाउ त, ल मेरो सर्प रहो, ल ल ठिक छ, ल मैले दिइसकेँ, ल उठाउ, ल उठाउ,
ल जय हो, जय हो, ल बाबा तपाईँको
ल केही थोकै गरेर उत्पन्न गराउँछु, धन्दा नमान्नु, बालक पम्प दिइरहनु। ल
जय होस्।
कसले रोक्छ तिमीलाई, कसले छेक्छ तिमीलाई? ल ल यो मेरो विशेष प्रभाव हो।
आजको दिन प्रकाश
जे माग्छौ त्यही दिन्छु म, चुप्प लगाएको छ ल नाच्यो।
एकदम धैर्यका साथ मसँग सम्बन्ध बस है त। ल के हो तिम्रो नाम त भन त?
दाहिने घर कट्टो घर
के छ यो बाबामा 4 36 वर्षमा जहाँ भगवती कालीको शक्ति दिन्छौ त्यहाँ कमी केहीको पनि कमी हुने छैन है त। आजबाट यो जमाना नछोडिकन आफ्नो सत्य भनेर अघि बढेर हिँड है त, कसैले रोक्ने शक्ति छैन। ल के छ तिम्रो भनाइ ल भन,
ल्याइदिनुहोस् र
खुसी छौ छैनौ ल भन, मसँग के वर माग्छौ?
त्यो यसो गर्नुपर्छ,
ल नजाऊ बाबा जाऊ एक पल्ट मसँग आऊ।
यसरी
ल 100 ज्ञान, 100 विद्या, 100 शक्ति दिएँ, तिमी झागाजुनी भएर 4 36 सदामा तिमीलाई आइन्छु म। अहिले मैले नछोडेसम्म म सँगसँगै नछोडेर जाने। ल तिम्रो भनाइ के छ ल यो सवाल के माग्छौ मसँग?
त्यो भएकोलाई चाहिँ यता
हे आमा सोचेरै आयो तिमी दुर्गा पक्षमा तिमीसँगको संसारमा आज हाम्रो विशेष पर्व हो। अष्टमी नवमी हामीलाई सबै मन पर्ने पर्व हो। आमा तिमीले दियौ नि ज्ञान, मैले पाएँ त्यो ज्ञान अब सृष्टिमा तिमीसँगै हिँड्छु नाचेर, तिमीसँगै म हिँड्छु, तिमीसँगै म हिँड्छु।
ल 100 शक्ति, 100 ज्ञान, 100 विद्या दिएँ, तिम्रो 4 36 वर्षमा घर गृह महलमा 100 शक्ति ज्ञान विद्या गरेर आउनेछ धन्न महान है त।
गुरुलाई हो
ल ल छिटो कुम्भ
चढाइदिनु
को हौ तिमी ल भन, ल बोलिहाल। ल को हौ तिमी ल भन, ल बोल।
ल्याएर होइन त्यहाँ चढाइदिनु।
ल ल उत्पन्न हुने हो तिमी, ल भन के विद्या माग्छौ मसँग, के शक्ति माग्छौ ल भन।
ज्ञान शक्ति
ल अब रोक्ने छैन भनेको म यहाँ कसैले रोक्ने छैन, यथाशक्ति आजबाट गर, म सँगसँगै नजाऊ है त, अब मलाई नछोडिकन। ल ल भन, भन नाम के हो तिम्रो? उत्पन्न हुने हो, के माग्छौ? ल बोलिहाल छिटो। के ल बोल ल छिटो बोल। ल तिम्रो नाम भन। ल ल भगवती काली भन्ने म यहाँ। ल आउँछ, तिम्रो भनाइ के छ? ल तिम्रो माग के हो? ल माग माग, सत्य माग के हो? ल माग त मसँग के चाहन्छौ तिमी मबाट? ल भन, के हुन मन छ तिम्रो? ल भन। ल तिम्रो वीर कहाँ छ अहिले? भन ल भन। ल मङ्सिर पूर्णिमाको दिनसम्म तिम्रो यो वीर फुस्केर आउँदा दोस्रो सावधानी मङ्सिर महिना कार्तिक कम्ती मङ्सिरको पहिलो हप्तामा मङ्सिरको धन्य पूर्णिमाभन्दा पहिला तिम्रो घर गृहमा एउटा सावधानी खडा गर। खानी सैन्यबाट मङ्सिर पूर्णिमाभन्दा अगाडि नै तिम्रो घर गृह बन्द गरेर वीर मसान सब हटाउनु पर्नेछ। मङ्सिर पूर्णिमासम्म यो बाबाजानी जस्ताको तस्तै मेरो दाहिने हातको हत्केलामा यो भाँडा जम्मा आएर बस। मङ्सिर पूर्णिमाबाट तिम्रो वीरलाई म पर सारेर तिमीलाई उत्पन्न गराइदिन्छु, हुन्छ? खुसी छौ? ल भन।
ल अहिले छोड्यो, ल ल आराम देऊ, ल छोडिदेऊ, ल
गुरु तपाईँ गुरुलाई धन्यवाद भयो पार भयो गुरु देव।
आराम ल्याऊ भन्ने, आराम ल्याऊ न।
म पार भयो त्यसको जेलमा भएको देवी देवता सबै आजबाट पार भयो गुरु देव।
ल। तिम्रो सुन, घर गृह महल यो टाढेको घर गृह महलमा अगति परेको एउटा पेसुवा पितृदोषको क्यालेन्डर, उनको पनि तिमी सानो चित्त बुझेको छैन। यो माघ महिनामा विशेष एउटा कार्यक्रम पितृदोष स्वस्ति शान्तिदेखि लिएर यज्ञ होम हवन सहित विधिपूर्वक गर्न उत्तरको ठानी सैन्य बच्चा उडान आजको सावधानीबाट मङ्सिर महिनासम्म तिम्रो घरमा उन्नति प्रगति होला। तिमी उत्तरोमा नहोला, यो आशीर्वाद दिए खुसी हौ।
खुसी छु।
ल अहिले पङ्ख खोलिदेऊ, म सँगसँगै नगर।
पछाडि
ल ल ल ल
ए साइलो यता आउनु पर्यो, अगाडि गुरुले बोलाउनु। कुनामा बसेर कहाँ हुन्छ?
ल तिम्रो मसँग माग के छ माग। ल तिमी को भन त?
हे भन्ते
अगाडि अगाडि।
कन्ने हे काली हे गुरु।
भएको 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 गर्नु। तपाईँ अगाडि बढ्नु, अगाडि बढ्नु, यता अगाडि बढ्नु। भएको भएको पछाडि भएको यता आउनु।
ल तिम्रो माग मसँग के छ ल भन त?
मेरो गुरुको हात सधैँ मेरो शिरमा रहोस् गुरु।
ल तिम्रो मसान कहाँ छ? ल काँचो गाई कहाँ छ ल भन त मलाई। ल के वरदान छ आज? त्यही वरदान।
मेरो गुरुको दाहिने हातमा छ है गुरु।
अहिले रोकेको छेकेको खै छैन।
छैन।
ल हेर्नु तेरो बङ्गले के भन्छ? तेरो वीरमसान भगवती कालीको साथमा आयो रहेछ त।
आजबाट सारा खेल खत्तम भई गुरुले मलाई दिएको आसन चल्दै बस्ने वरदान दिनु गुरु खुसी गुरु।
ल तिम्रो बिरुवा मसान वायु ठानी सैन्यहरूले घर गृह महलमा भुइँमा आफ्नो वंशमा महिना दिनमा 6 महिनामा 3 महिनामा कहिले मान्न पर्छ धुप धुवाँ गरेर मान्नु आउँछन्। तिमीलाई मैले आजबाट यथाशक्ति जहाँ बिटा आउँछ ती पत्ता बनाइदेऊ, जहाँ बाहिर आउँछ ती लगाइदेऊ। ल म खोलेर म नगएसम्म नछोइकन बस। ल तिम्रो माथि
मलाई फेरि लाग्नु छैन गुरुले मलाई आसन
भएको भएको यता यता आउनु।
समय छैन। ल ल दाजुभाइ वंशमा आफ्नो घर गृह महलको बन्धु सबै एक ठाउँमा मेरो श्रेष्ठ शक्ति लिएर दाजुभाइलाई दुःख कष्ट पीडा लिएर तिम्रो शक्ति तिम्रो बहसमा लिएर आऊ। जहाँ शक्ति पुगेन मेरो नाम ल्याऊ, म शक्ति खुसी हौ।
म
ल
भन्ने मै हुँ। मेरो वंश मह फेरि आई हिँड्ने कालो साइड लागे पछि त्यसको जिम्मा।
ल त म यो नवमीको तिथिको सावधानीमा यो बालक पढेर आएँ। मेरो दाजुभाइ वंश कुल कुटुम्ब भक्तजन चार गाउँ 36 गाउँबाट यो खराबाट ल्याएको सावधानीमा विशेष बालक पढेर आएँ भने आज मेरो यो विशेष पर्वमा, यो नवदुर्गाको महान पर्वमा नवमीको तिथिको दिनमा म यो बालक पढेर आउँदाखेरि अत्याधिक खुसी छु। र जति यो भक्तजन यहाँका छौ काम्नीभन्दा बाहेक अरू आऊ, म आशीर्वाद दिएर आऊ, कम्बरभन्दा बाहेक अरू आऊ।
आएर
काम्नीभन्दा बाहेक अगाडि जाने ल सर्वसिद्धि भएर जान।
यसलाई केही
त्यस्तो नराम्रो केही पनि छैन, मनलाई एक मान लागु लगाउनु छ भने केही पनि छैन धन्दामा। ल सय सय शक्ति भएर जान, कुनै पनि धन्दामा एक मनले चित्त मेरो नाम लिँदा कार्य सफल हुन्छ है।
यो त्यसरी राख्नु होला, तिमी अहिले पछि त्यही कन्याहरू त्यही।
ल आजको 3 महिनाभित्रमा दोस्रो सावधानी सैनिकको सावधानीमा खडा हो। यो लागु लगाएको खुलेर जानेछ, नराम्रो चिज खुलेर जानेछ। मलाई सम्झेर आएको। ल सिरकुम खोलेर आउँदा त तिमीलाई निमन्त्रणा गरेको ल ल कम्मर राम्रो कि बन्द गर ढुङ्गा। ल तिमीलाई ठानी सैनिकहरूले राखे। ल अब मङ्सिर पूर्णिमा ल छैन, न सैनिक होइन, म काली हो।
काली।
जलनी पढेर आऊ, खुसी छैनौ। अब यति हो, पवित्र विशेष छ। गन कति भयो त?
जय श्री भगवती काली माताको जय, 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 36 काली भगवती माताको।
यो जात्रा चाहिँ 6 महिना लाग्छ, नयाँ सिरकुमे आउँछ कहीँ आउँछ। शङ्ख बजा त, शङ्ख ध्वनि छोड, घन्टा बजा। ल सबैलाई छोड, ल छोडौ त अब सबै आफ्नो आफ्नो खाए ल मेरो सबै भक्तजन, चामराज 36 वर्षमा ल्याएको यो सावधानीलाई म भगवती काली हौँ। एक वर्षमा यो बालक सौरा होला, बाँकी सावधानी थानी सैन्धोले लागि सैन्धोले खडा गरेर ल्याएको सावधानी सबै सिद्धि होला। धेरै कल्याणका साथ एक वर्षमा फेरि यो बालक सौरा होला। आपसभित्र पुऱ्याउने आउनु मात्र गएँ त।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।